सम्मा सम्बुद्धस्स। त उहाँ अरहं सम्यक सम्बुद्धलाई वन्दना गर्दै समीपमा रहनुहुने गुरुवर भन्तेज्यूमा पनि वन्दना गर्दछु र आयुष्मान भन्तेज्यूहरूमा पनि वन्दना। आवुसो अनागारिका श्रद्धालु उपासक उपासिकाहरूमा भित्री हृदयदेखि नै मंगल मैत्रीको कामना गर्दछु। धम्मपीति सुखं सेति विपस्सनेन चेतसा। अरियपवेदिते धम्मे सदा रमति पण्डितो। धम्मपीति सुखं सेति विपस्सनेन चेतसा। अरियपवेदिते धम्मे सदा रमति पण्डितो। त धर्मको रस बुझ्ने व्यक्ति प्रसन्न चित्त भएर आरामपूर्वक निदाउँछ। त्यस्तै गरेर पण्डितहरूले आर्य धर्ममा मन लगाउँछ भन्ने यो धम्मपद गाथाको अर्थ हो। त आज यस पवित्र दिनमा त कठिन चीवर दान उत्सव भइरहेको छ। त यो कठिन चीवर दान गर्न पाउनु पनि एउटा भाग्यमानी नै हो। त यसरी कठिन चीवर दान गरेको आनुभावद्वारा कल्पौं कल्पसम्म पनि दुर्गति गएको थाहा नभएको कुराहरू चर्चामा आउन पाएको छ। त कठिन चीवर दान गर्न पाएकै कारणले गर्दा कल्पौं कल्पसम्म पनि दुर्गति जानु पर्दैन। त यो संघको दिन पनि भनेर भनिन्छ। त संघहरूको तर्फबाट धेरै पुण्य आनिशंस प्राप्त हुने, संघहरूलाई पनि प्राप्त हुने, दाताहरूलाई पनि पुण्य आनिशंस प्राप्त हुने, फल प्राप्त हुने, त त्यो कारणले पनि संघको दिन भनेर भनिएको छ। त कठिन चीवर दान गर्दै हुनुहुन्छ श्रद्धालु दाताहरूले। त यसरी कठिन चीवर दान गर्ने विधानको विषयमा पनि अलिकति चर्चा गरौँ। त कसरी उत्पत्ति भएर आयो? जुन उपसम्पदा भिक्षुहरूले हरेक औँसी अथवा पूर्णिमा मासमा सीमा खण्डमा, सीमा गृहमा प्रवेश गरिकन संघहरू भेला भएर 227 विनय नियमहरूको सज्जयान पाठ गरी कसैको यसमा चाहिँ विनयहरू त्रुटि छन् कि भनी शोधनी गर्ने चलन चाहिँ रहिआएको छ। त सबै संघ मौन रहेमा संघहरू चाहिँ शुद्ध छन् भनिकन सबै संघहरूले साधुकार दिने गर्दछन् र गल्ती कसुर भएमा पुनः नहोस् र शील आचरण शुद्ध होस् भनिकन त गल्ती कसुर भएमा पुनः नहोस् र भनिकन संघहरूले दण्ड दिने चलन पनि रहेको छ। र वर्षा ऋतुको आगमनसँगै भिक्षु संघहरू सीमा खण्डमा भेला भई संघ उपोसथ गरे पश्चात आआफ्ना विहारको निश्चित क्षेत्रभित्र 3 महिनाको बर्खवास बस्नेछु भनिकन संघहरूले चाहिँ अधिष्ठान गर्नुहुन्छ। र विशेष गरी यो असार पूर्णिमाबाट सुरुवात भएर आश्विन पूर्णिमामा सम्पन्न भएको हुन्छ। त यो वर्ष चाहिँ मलमासले गर्दा अलि पछाडि सरेको छ। त त्यस दिनदेखि 1 महिनाको अवधि अब बर्खवास सम्पन्न भएपछि 1 महिनाको दिनभित्र, 1 महिनाभित्र उपासक उपासिकाहरूले हाम्रा भिक्षु संघहरू विनयपूर्वक बर्खवास बस्नुभयो, पूर्ण गर्नुभयो भनिकन कठिन चीवर दान उत्सव गर्नुहुन्छ। त सो उत्सवलाई नै अब कठिन दान, चीवर दान दिन्छन् र त्यस कठिन उत्सव चीवर दान हुने भएको हुनाले कठिन चीवर दान उत्सव पनि भनेर भनिन्छ। अब उत्सव नै मनाएर भिक्षु सङ्घमा कठिन चीवर दान दिने। त यो उत्सव भिक्षुहरूले विनयपूर्वक बर्खवास सम्पन्न गरेको बिहारमा वर्षमा एक पटक मात्र, त्यो पनि कठिन मासभित्र रे। यो कठिन मास अब यो हिजो अस्तिको पूर्णिमादेखि अब आउने पूर्णिमाभित्र मात्रै यसरी कठिन चीवर दान गर्ने नियम छ। अब यो एक महिना कटिसकेर ए उहाँहरूले कठिन चीवर दान गर्यो, मलाई पनि कठिन चीवर दान गर्न मन लाग्यो भनेर अर्को महिनामा हुँदैन। फेरि आज उहाँ पाण्डे परिवारबाट कठिन चीवर दान गर्नुभयो, ओहो उहाँहरूले कस्तो पुण्य लाभ गर्नुभयो, म पनि पुण्य लाभ गर्छु, पर्सिको दिन फेरि उहाँहरूले आज गर्नुभयो, भोलि पर्सि कुनै दिन म गर्छु भनेर फेरि यही बिहारमा फेरि दोबारा कठिन दान हुँदैन, त्यो नियमले दिँदैन। त एकपटक एकजनाले मात्रै हैन, एक समूहले मात्रै कठिन चीवर दान गर्न सक्छ। त तिंस भद्रवर्गीय भिक्षुहरू जो अरण्यवासी थिए, पिण्डपात मात्र गरेर भोजन गर्ने, तीन चीवर मात्र प्रयोग गर्ने विनयधरहरू शीलवानहरू हुनुहुन्थ्यो। उहाँहरू पावा भन्ने ठाउँमा चाहिँ बास गर्नुहुन्थ्यो भगवान बुद्धको समयकालमा। त पावा चाहिँ महत्त्वपूर्ण ठाउँ पनि हो। त किन महत्त्वपूर्ण ठाउँ हो भन्दा यो हालमा चाहिँ भारतको पूर्वी बिहार राज्यमा पर्दछ। यही ठाउँमा चाहिँ पतञ्जलि योग विद्यापीठका निर्माताको जन्म भएको थियो। त यही ठाउँमा चाहिँ जैन धर्मका प्रवर्तक महावीरको पनि जन्म भएको थियो त्यो पावामा। त यसरी त्यो ठाउँ चाहिँ महत्त्वपूर्ण छ र तिंस भद्रवर्गीयबाट प्रारम्भ भएको उहाँहरूको त्रिचीवर विधान हैन, भगवानको दर्शन गर्न आउँदा बर्सातले भिजेर फेर्ने कपडा नभएपछि त्यो बेलामा कठिन चीवर दान लिने उहाँले भगवानले चाहिँ अनुमति दिनुभएको थियो। अब त्रिचीवर विधान, अब यो त्रिचीवर लगाउने पनि कसरी बनेर आयो भनेर भन्दा राजगृहबाट चारिका गर्दै भगवान सहित भिक्षु सङ्घहरू वैशाली चाहिँ जानुभएको थियो एक समय। यसरी त्यहाँ भिक्षुहरूले चीवरको पोकाको पोका बोकेर चाहिँ हिँडेको देख्नुभयो। हेर्नुहोस् है, भगवान सहित भिक्षु सङ्घले अरू अन्य भिक्षुहरूले चीवरको गुन्टा बोकेको देख्नुभयो। अनि त्यहाँबाट त तब यी नालायकहरू छिट्टै सङ्ग्रह गर्न लाग्नेछन् भनी सोच्नु भएर त्यस समय माघ फागुन बीचको अति जाडो समय थियो। त हेमन्त ऋतुको एक रात हिमपातको समयमा खुल्ला स्थानमा एउटा चीवर लिएर बस्नुभयो भगवानले, हैन, माघ पुसको जाडोमा। त प्रथम याम 10 बजेतिर, रात्रिको 10 बजेतिर जाडो भएर आउँदा दोस्रो चीवर ओढ्नुभयो र जाडो हट्यो रे। अनि फेरि द्वितीय याम 2 बजेतिर, रातको 2 बजेतिर फेरि जाडो भएर आउँदा तेस्रो चीवर चाहिँ ओढ्नुभयो। अनि तेस्रो चीवर ओढ्नुभयो, फेरि जाडो चाहिँ हट्यो। अनि जाडो अनुसारले बिहानको पख फेरि जाडो हुँदाखेरि चौथो चीवर चाहिँ ओढ्नुभयो। अनि परीक्षणबाट 3 चीवर भन्दा बढी आवश्यकता नहुने अनुभव चाहिँ गर्नुभयो। हैन, भिक्षुहरूको लागि अब 3वटा चीवर भन्दा बढी चाहिँ नचाहिने रहेछ भनेर बुझ्नुभयो र भिक्षुहरूलाई आमन्त्रण गर्नुभयो। भिक्षुहरू, 3 चीवर त्रिचीवरको अनुज्ञा दिन्छु, दोहोरी सङ्घाटी, एकोहोरो उत्तरासङ्ग, एकोहोरो अन्तर्वास, यी 3 चीवर भयो भने भिक्षुहरूको लागि पुग्छ भनेर भगवानले त्रिचीवरको विधान गर्नुभयो। अनि उहाँ तिंस वर्गी भन्तेहरू एक वर्षवास भगवान बुद्ध सँगसँगै बिताउने मनसायले श्रावस्तीका लागि प्रस्थान गर्नुभयो। तर उहाँहरू चाहिँ आउँदा आउँदै बाटैमा वर्षवास सुरु भयो। अनि वर्षवास सुरु भइसकेपछि साकेत भन्ने ठाउँमा, अहिलेको अयोध्या, अहिलेको अयोध्या आएपछि बर्खबास सुरु भयो, उहाँहरू त्यहीँ बर्खबास चाहिँ बस्नुभयो। अनि त्यहीँ बर्खबास बस्नुभयो। अनि त्यहीँ बस्नु पर्यो पनि नचाहँदा नचाहँदै विवशताले ढिलो भएर त्यहीँ चाहिँ बस्नु पर्यो साकेतमै। अनि भगवान हामी बसेको ठाउँबाट चाहिँ धेरै टाढा हुनुहुन्न, जम्मा 6 योजन मात्रै रे, 60 किलोमिटर जति मात्रै हुनुहुन्छ अरे टाढा। तर पनि हाम्रो उहाँसँगै बसोबास बिताउने इच्छा पुरा हुन पाएन भनी मनमा विचारहरू आइरहेको थियो रे त्यो 330 जना भिक्षुहरूमा। उनीहरू चाहिँ अति विनयधर, त्रिचीवर मात्रै धारीहरू थिए। अनि त्यहाँबाट त जेनतेन समयको बावजुद पनि उहाँहरूले 3 महिना चाहिँ गुजारा गर्नुभयो त्यो साकेतमा। अनि त्यहाँबाट त बाटोमा पछि 3 महिना बिताइसकेपछि 3 महिना बिताएर श्रावस्तीका लागि प्रस्थान गर्नुभयो। श्रावस्ती प्रस्थान गर्नुहुँदा बाटोमा जाँदा जाँदै नै वर्षा भइरहेको थियो। अब असार पूर्णिमामै सुरु हुँदा चाहिँ पानीको वर्षा नरोकिएको हुने रहेछ। अनि बाटोमा खाल्टाखुल्टी पानी जमेको, उहाँहरूले लगाएको चिवरहरू पानीले भिज्यो र चिवरहरूमा हिलो पनि लाग्यो। त आफ्नो गन्तव्य स्थान श्रावस्तीसम्म आइपुग्दा उहाँहरूको बेहाल भएको थियो रे। हिलै हिलो पानीले भिजेर फेर्ने कपडा पनि छैन, 3टा मात्रै चिवर छ। अनि त्यहाँबाट शारीरिक मानसिक रूपमा धेरै थकित चाहिँ हुनु पर्यो ती भिक्षुहरू। अनि थकित पनि भएको थियो। त्यहाँ पुगेर भगवानलाई वन्दना गर्न जानुभयो, अलि टाढा बसेर वन्दना चाहिँ गर्यो 300 भिक्षुहरूले। त भगवानले भलाकुसारी गर्नुहुँदै सबैलाई सोध्नुभयो, भिक्षुहरू बर्खबास राम्रै भयो भनेर सोध्नुभयो। बर्खबास कसरी बित्यो, यापन योग्य त भयो त, भयो कि त भनेर भगवानले सोध्नुभयो। त केही समय भयो, केही समस्या भयो कि, भोजन आदि इत्यादि व्यवस्था पर्याप्त थियो कि थिएन? भिक्षुहरू एकमतले प्रेमपूर्वक विवादरहित भएर बर्खबास मेलपूर्वक अथवा मेलमिलापपूर्वक नै भएर बितायो कि के त भनेर भगवानले सोध्नुभयो। अनि त्यसरी सोध्नुहुँदा अनि ती 300 भद्रवर्गीयहरूले पनि जवाफ दिए, भगवान हामीलाई पिण्डपात पर्याप्त थियो, कुनै समस्या थिएन, त हामी सबै मिलेर बस्यौँ पनि, तर हाम्रो त्रिचीवर मात्र भएको कारणले वर्षाको पानीले भिजेको हिलोले चिवरहरू पनि हिलाम्य भयो। त्रिचीवर विधानको कारणले फेर्ने चिवर नभएर धेरै शास्ति भोग्नु पर्यो भनी भगवानलाई यसरी बिन्ती चढाए। हैन, तीनटा चिवर भन्दा छैन, हिलो पानीले बिगार्दा भिज्दा फेर्ने कपडा भएन। त्यसै बेला भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्दै भन्नुभयो, जो भिक्षुहरूले विनयपूर्वक 3 महिनाको बर्खबास सम्पन्न गर्दछन् उनीहरूलाई कठिन चीवरको सुविधाको घोषणा गर्दछु भनेर भगवान बुद्धले कठिन चीवर दान लिने घोषणा गर्नुभयो। अनि जस अन्तर्गत भिक्षुहरूलाई 5वटा चाहिँ सुविधाहरू उपलब्ध हुनेछन् भनेर पनि भन्नुभयो। त ती 5वटा अब उपलब्धहरू हामी हेर्छौँ, सुन्छौँ। त यो कठिन चीवर, अब कठिन चीवर दान लिने अनुज्ञा त भयो, भगवानबाट प्राप्त भयो अनुमति। अब यो कठिन चीवर भनेको के हो, अब अलिकति बुझौँ। त यो कठिन चीवर उत्सव साधारण रूपमा गर्न नसकिने, हैन, जुन पाए त्यही बेला दिन नसकिने, त्यो कारणले गर्दा विशेष योग्यता पुर्याउनु पर्ने, हैन। बाटोमा हिँड्दै गरेको भिक्षुलाई ए भन्ते म कठिन चीवर दिन्छु भनेर मात्रै पनि नहुने। त यसरी हरेक कुराहरूले परिपूर्ण हुनुपर्ने, विनयदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ पुरा हुनुपर्ने भएको हुनाले यसलाई चाहिँ कठिन भनेर भनिएको। तर कठिन नेपाली चाहिँ के हो? कठिन हो, हैन। पालीमा चाहिँ कठिन हो, नेपाली चाहिँ कठिन हो। त नेपालीमा कठिन भन्ने बित्तिकै हामी के बुझ्छौँ? गाह्रो, गर्नै नसकिने भन्ने अर्थ लाग्छ। तर त्यो होइन। त्यो कठिन चीवर गर्न त सजिलो छ, तर हरेक कुराले विनयदेखि लिएर सबै कुराहरू मिल्नु पर्ने भएको हुनाले के छ, सजिलो नभएको, हैन? त्यो कारणले गर्दा यसलाई कठिन भएर भनेर भनिएको। त यसलाई चाहिँ गाह्रो भन्ने अर्थ नभइकन यसको चाहिँ गहकिलो, दृढ, भरिलो, दरिलो, गुण सम्पन्न, ठोस भन्ने अर्थ चाहिँ हो। कठिन भनेको गर्न नसकिने भनेको होइन कि यो चाहिँ भरिलो छ, एकदम दरिलो छ, एकदम महत्त्वपूर्ण छ, हैन? विनय नियमहरू पुरा हुनुपर्छ, त्यो अर्थमा चाहिँ यो कठिन हो, कठिन हो। त अट्ठकथाको कठिन खण्डक र विनय पिटकमा कठिनको अर्थ धेरै चिजहरूलाई एकै ठाउँमा जोड्नु वा जोडाइ भनेर अर्थाइएको पनि छ। त कठिन चीवर उत्सव मनाउन निम्न शर्तहरू पूर्ण भएको हुनुपर्छ रे। एक नम्बरमा बर्खबास बसेको हुनुपर्छ भिक्षुहरू। हेर्नुहोस् है, एकैचोटि काठमाडौँबाट आएर यहाँ हैन कठिन चीवरको दिनमा मात्रै ल कठिन चीवर चाहिँ लिनु पर्यो भनेर हुँदैन, हैन। अनि त्यहाँबाट बर्खबास बसेको हुनुपर्छ यस बिहारमा। बर्खबास बसेर पनि बर्खबासको नियम पुरा हुनुपर्ने वा सप्ताहकरणमा कुनै त्रुटि हुनु हुँदैन। सप्ताहकरण भनेको भिक्षुहरू 7 दिनको लागि बाहिर जान पाउँछ, हैन? आफ्नो दाताहरूले आमन्त्रण गरेको खण्डमा, आफ्नो आमा बुबाहरू बिमारी भएको खण्डमा, हैन? त त्यस्तो त्यस्तो परिस्थितिहरूमा मात्रै भिक्षुले 7 दिन बिहार छोड्न पाउँछ। फेरि 7 दिनको दिनमा जुन बिहारमा बर्खबास बसेको हो त्यो बिहारमा आइपुग्नुपर्छ। त त्यो कारणले त्यो सप्ताहकरण पनि त्रुटि हुनु हुँदैन। अनि त्यहाँबाट उपासक उपासिकाले मात्र स्वेच्छाले चाहेमा, बर्खबास समाप्त भयो, कठिन चीवर दान उत्सव गर भनेर बर्खबास बस्ने भिक्षुले भन्न पनि पाउँदैन। ए म यो बिहारमा बर्खबास बसेको छु, उपासक उपासिकाहरू हो, मलाई कठिन चीवर दान गर भनेर भिक्षुले भन्न पाउँदैन। त उपासक उपासिकाले मात्र स्वेच्छाले चाहेमा कठिन गराउन सक्छ। उपासक उपासिकाहरू नै आएर भन्ते तपाईहरू यहाँ विनयपूर्वक वर्षवास सम्पन्न गर्नुभएछ, हामी चाहिँ कठिन चीवर दान दिन्छौँ भनेर उपासक उपासिकाहरू नै आइपुग्नुपर्छ। र यसरी उचित तरिकाबाट प्राप्त चीवर हुनुपर्छ। दातालाई कुनै करकाप नगरिएको, स्वेच्छाले दान गरिएको जस्तै आकाश जस्तै रे आकाशबाट हैन पानी झरे जस्तै हुनुपर्छ, हैन? आकाशबाट एकदम स्वतन्त्र रूपमा झर्छ नि, हैन? कुनै बाधा अवरोध हुन्छ र हुँदैन, हो त्यस्तो हुनुपर्छ। अथवा आकाशबाट पानी झर्दा ए पानी पर न पर भनेर अर्काले भनेर परेको हो र होइन। त त्यस्तै जुन कठिनको उत्सवको महिना हो त्यस एक महिना अवधिमा एउटा मात्र कठिन चीवर दान उत्सव मनाउन सकिन्छ। त आज यहाँ श्रद्धालु उपासकहरूले जुन कठिन चीवर दान दिँदै हुनुहुन्छ, अब यो वर्ष यो एउटा मात्रै हुन्छ, अब दोस्रो हुँदैन। त कम्तीमा पनि उपसम्पन्न 5 वर्गीय भिक्षु सङ्घहरू पुरा भएको हुनुपर्ने र बढीमा त 1000 1 लाख हैन जति पनि हुन सक्छ। कम्तीमा चाहिँ कति हुनु पर्यो? उपसम्पदा भिक्षुहरू 5 जना, तब मात्रै कठिन चीवर दान लिन सकिन्छ। त यी विधानहरू छन्। अब कठिन चीवर दान त दाताहरूले कठिन चीवर दान गरिसकेपछि यसले चाहिँ मूर्त रूप लिन यो चाहिँ 6वटा प्रक्रियाहरू पुरा गर्नुपर्छ। ल हेर्नुहोस् है, किन कठिन चीवर भनेको त्यत्तिकै सजिलो छैन। त दाताले कठिन चीवर भिक्षु सङ्घलाई प्रदान गर्ने एक नम्बरमा, हैन? ए फलाना भिक्षु मलाई मनपर्छ, त्यो एकजना भिक्षुलाई मात्रै दान गर्छु भन्यो भने हुँदैन। कठिन चीवर भनेको सङ्घलाई नै दान दिनुपर्छ, हैन? एउटा व्यक्तिलाई तोकेर दान दिनु हुँदैन। त सङ्घबाट एक वर्गीय उपयुक्त भिक्षुको छनौट गर्ने, अनि बल्ल सङ्घले चाहिँ त्यो भिक्षु एकजना छनौट गर्छ, कुन भिक्षुलाई चाहिँ यो कठिन चीवर आवश्यकता छ, चीवरको कमी छ, त्यो सङ्घले मात्रै एकजना भिक्षुलाई चुन्छ। पछि कठिन चीवरलाई व्यक्तिगत चीवरमा परिणत गर्ने, अनि बल्ल अनि सङ्घले एकजना भिक्षुलाई तोकेर अनि त्यो व्यक्तिगत चीवरमा परिणत गर्नुपर्छ। अनि कठिन चीवर कपडा चीवरको रूपमा परिणत गर्ने, हैन?
त पहिला पहिला चाहिँ कपडा नै दान गरेर त्यसलाई पछि त्यो सिलाउनेदेखि लिएर सबै जिम्मेवारी वहन गरेर चाहिँ बुन्ने चलन थियो। अहिले चाहिँ बनी बनाउहरू छन्, अहिले चिवर बनाउनु त्यस्तो योग्यहरू पनि छैन हैन। नत्र पहिला भगवान बुद्धको पालामा कपडालाई चिवर बनाउने, त्यो सिउनेलाई भोजन हैन देखि लिएर सबै दाताले व्यवस्था गर्ने। अनि यसरी कठिन चिवरलाई चाहिँ चिवरको रूपमा परिणत गर्ने, अनि कठिनलाई चाहिँ फैलाउने, अनि कठिनलाई फैलाउने, संघ सामु कठिन चिवर प्रकाश पार्नु, आवश्यकता भएकोलाई विनयपूर्वक हस्तान्तरण गर्नु, यी प्रक्रियाहरू हुनुपर्छ। कठिनलाई फैलाइएकोमा अनुमोदन गर्नु, त्यसमा हर्षित हुनु, सहभागी हुनु, दायद हुनु, अंशियारी हुनु पर्दछ। अनि यसरी बल्ल कठिन दान चाहिँ सम्पन्न हुन्छ। अब कठिन दान दिने व्यक्तिहरू अब कसले दिन सक्छन् त यस्तो कठिन चिवरहरू भन्दाखेरि अब देवताहरूले पनि कठिन चिवर गर्न सक्छन्, अनि गृहस्थ स्त्री वा पुरुषहरूले पनि कठिन चिवर दान दिन सक्छ। अब भिक्षुले पनि कठिन चिवर दान गर्न सक्छ अरे, अनि भिक्षुनीले पनि कठिन चिवर दान गर्न सक्छ, श्रामणेरहरूले पनि कठिन चिवर दान दिन सक्छ। त्यो कारणले गर्दा काठमाडौँमा पोहोर मैले बुझेअनुसार थानासेट्ट भन्ने एकजना भिक्षु हुनुहुन्छ, उहाँले चाहिँ गणमहाविहारमा कठिन चिवर दान दिनुभएको थियो। भनेपछि भिक्षुले पनि कठिन चिवर दान दिन सक्ने रहेछ। त कठिन उत्सव अब सूर्य उदाउने समयमा गर्नुपर्दछ रे। संघाटी अन्तर्वासक उत्तर संघ मध्ये एकलाई कठिन चिवरको रूपमा दान गर्नुपर्दछ। कठिन चिवरमा चाहिँ त्यो जोडी नभइकन अन्तर्वासक भए अन्तर्वासक मात्रै, चिवर भए चिवर मात्रै, संघाटी भए संघाटी, तिनटामा एउटा मात्रै दान गर्ने चलन छ। दान पाएको चिवर संघले भिक्षुहरूलाई कठिन चिवर दिलाउने प्रक्रिया सर्वप्रथम भिक्षु संघ उपयुक्त सीमामा जम्मा भएर प्रश्न उत्तर सुरु गर्नुपर्दछ रे। प्रश्न उत्तर गर्नुपर्छ। जस्तै भन्ते संघलाई उपयुक्त कठिन चिवर प्राप्त भएको छ, त यो चिवर कसलाई दिँदा चाहिँ उपयुक्त होला भनेर सोधनी हुनुपर्छ। त यसरी संघमा सोधनी हुँदा त्यसलाई दिउँ जसको चिवर फाटेको छ भनेर चाहिँ चर्चा गर्नुपर्छ रे। अनि धेरैको चिवर फाटेको छ, कसैको फाटेको छैन हैन भनेदेखि त्यसो भए सबैभन्दा ज्येष्ठ भन्तेलाई दिउँ, उहाँ महाथेरलाई दिउँ भनेर भन्नुपर्छ रे। अब जसको फाटेको छ चिवर है, अब धेरैको फाटेको छ भन्यो भने अलिक ज्येष्ठलाई दिने। अनि त्यहाँबाट त के उहाँ यो कपडालाई चिवर बनाउन सक्षम हुनुहुन्छ त भनेर सोध्नुपर्छ, विनयहरू पुरा छ कि छैन भनेर। अनि हो भन्दै उहाँथेरलाई भिक्षुहरूले चाहिँ सघाउने छन् र सबै प्रक्रियाहरू पुरा छन् भनेर भनिसकेपछि अब के महाथेरमा माथि भनिएका 8 गुणहरू छन् त भनेर सोध्नुपर्छ अरे। छन् भन्ते भनेर भनिसकेपछि बल्ल सङ्घले साधु साधु भनेर अनुमोदन गर्दछ। अब हाम्रो चाहिँ यो पछाडि छ हैन, यो पछाडिको सीमागृहमा त्यसरी सङ्घहरूले पनि दान पाइसकेको चिवरलाई त्यस्तो प्रक्रियाहरू पुर्याएर बल्ल कठिन चिवर चाहिँ ग्रहण गर्नुपर्छ। अनुमोदन भएपछि सङ्घले एक वर्गीलाई चिवर दिइन्छ। चिवर दिइसकेपछि कठिन कम्मवाचा सङ्घले पढेर कठिन चिवर दानलाई चाहिँ सफल, अर्थपूर्ण, महान आनिशंसयुक्त बनाइन्छ अरे। तब बल्ल त्यो कठिन चिवर भिक्षुले लाइसकेपछि मात्रै अब दाताहरूले महान आनिशंस प्राप्त हुन्छ। ल हेर्नुहोस् त कति प्रक्रियाहरू पुग्नुपर्छ। ए ल भनेर दिँदैमा नहुने होइन, हामीले बाटोमा हिँड्नेलाई ए बिचरा गरिब रहेछ ल भनेर दिन्छौँ नि होइन, त्यस्तो हो त होइन, कति प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ होइन। त्यो कारणले पनि यो के छ, कठिन हो। त कठिनको महत्व तथा आनिशंस फल हेरौँ त विशेष रूपमा नै रे आश्विन पूर्णिमादेखि लिएर कार्तिक पूर्णिमासम्म मात्र दान गर्न पाइने कठिन, त्यसमा पनि 3 महिनाको बर्खवास बसेको भिक्षुलाई मात्र दान गर्न पाइनुको महत्व ठुलो रहेको छ। र 3 महिनाको बर्खवास बसेको भिक्षुहरूलाई कठिन चीवर विहारमा दान गर्न सकेमा भिक्षुहरूमा 5 प्रकारको फल आनिशंसहरू स्थिर भएर प्राप्त हुन्छ अरे, कहिल्यै नहटिने गरी स्थिर रूपमा प्राप्त हुन्छ, त्यसैलाई नै कठिन भनिन्छ।
जो भिक्षुहरूले वर्षवास पुरा गरी कठिन चीवर प्राप्त भएर विनय कम्म वाचामा सामेल भई भिक्षु संघले कम्म वाचा उच्चारण गरिसकेपछि कठिन चीवर प्राप्त गर्ने भिक्षुहरूले यी 5 प्रकारको आनिशंसहरू प्राप्त गर्दछन्। त्यो 5वटा के के हो भन्दा अनमन्तचार। अनमन्तचार भन्ने एउटा फल प्राप्त हुन्छ 5वटामा। त्यो आमन्त्रण नगरिकन पनि गाउँघरमा जान सक्छ अरे। ल हेर्नुहोस् त, कठिन चीवर पाइसकेपछि ल भिक्षुलाई पनि कति फल पाउने ल हेर्नु त। अनि त्यहाँबाट आफ्नो नातेदार वा चिनेको गृहस्थीको घरमा दिउँसोको भोजन निमन्त्रणा भए तापनि सो समयभन्दा अगाडि जान सकिनेछ अरे। त सानो नास्ता पानी, चिया, कफी इत्यादिको लागि अर्को भन्तेको अनुमति आवश्यक हुँदैन अरे। नत्र भिक्षुहरूले दोबारा अन्नहरू लिनु हुँदैन भन्ने छ। एक ठाउँ खाइसकेपछि फेरि अर्को ठाउँ गएर खानु हुँदैन, एकचोटि खाइसकेपछि फेरि अर्कोचोटि त्यही खानु हुँदैन। तर कठिन चीवर दान पाइसकेकोहरूले चाहिँ थोरै खाना खानुभन्दा अगाडि नास्ता पानीहरू पनि गर्न सकिने रहेछ, भोजनको लागि मात्रै निमन्त्रणा भए तापनि। त 2 नम्बरमा असमाधानचार रे त्रिचीवर अधिष्ठान नगरिकन गाउँघरमा जान सक्छ अरे। नत्र साङ्गाटी पनि बोकेर जानुपर्छ हैन। अब कठिन चीवर दान पाएको छ भने अब यो दुईटा उत्तरासङ्ग र अन्तर्वासङ्ग मात्रै लगाएर पनि जान सक्छन् आफ्नो, त्यसरी जान सक्छ। 3 नम्बरमा गणभोजन, सामूहिक भोजनमा सहभागी हुन सक्छ। चौथो नम्बरमा यावदत्थ चीवर रे दान प्राप्त चीवरहरू जति भए तापनि अधिष्ठान नगरिकन आफ्नो कोठामा 5 महिनासम्म राख्न सक्छ। जति पनि चीवरहरू, नत्र त सङ्घमा जम्मा गरिदिनुपर्छ, यो मेरो चीवर हो भनेर राख्नु पाउँदैन यो तिनवटा बाहेक। त यसरी 5 महिनासम्म चाहिँ जति पनि दान पाएको वस्तु चीवरहरू 5 महिनासम्म चाहिँ अब एक बोरा नै भए तापनि राख्न पायो। अनि अरू बेलाको चीवर चाहिँ 10 दिनभन्दा बढी राख्न पाउँदैन अरे। अरू दिनको चाहिँ अब म कतै गएँ, मलाई चाहिँ 5-10वटा चीवर पाएँ, त्यो चीवर 10 दिनभन्दा बढ्ता राख्न पाउँदैन अरू बेला। तर कठिन चीवर पाएको भन्तेले चाहिँ 5 महिना तक राख्न पाउँछ अरे। पछि चाहिँ फेरि त्यो साङ्घिक बनाउनु पर्छ। अनि त्यहाँबाट 5 नम्बरमा यो च तत्थ चीवरुपाद भनेको साङ्घिक चीवर दान गर्दा कठिन दान लिएको भिक्षुहरूले मात्र पाउन सक्छ अरे। अथवा आवासीय भिक्षुहरूको आफूले वर्षवास बिताएको बिहारमा साङ्घिक गरेको चीवरमा प्रथम अधिकार हुनेछ। अनि 5वटा सुविधाहरू चाहिँ 5 महिनापछि फेरि स्वत शब्द रद्द हुन्छ अरे। यो 5 महिनाको लागि मात्रै प्राप्त हुने रहेछ। त यसरी भिक्षु भन्तेहरूले यी 5 प्रकारका आनिशंस फल पनि प्राप्त गर्छ अरे। ल हेर्नुहोस् है। अनि कठिन दान दिने गृहस्थहरूलाई पनि प्राप्त हुने फल आनिशंसहरू छन्। भन्तेहरूले त पाउँछ पाउँछ, अब कठिन दाताहरूले पनि फल पाउने। त कुनै यात्रा गर्दा कुनै प्रकारको भय, अन्तराय, बाधा, अवरोधहरू हुँदैन रे। यसरी कठिन चीवर दान गरेको आनुभावद्वारा आगो, पानी, राजा, चोर, अज्ञानी सन्तान कसैले पनि सम्पत्ति नाश गर्न सक्दैन। मतलब सम्पत्ति नाश गर्ने थुप्रै छ नि हैन, आगो, पानी, चोर, अब आफ्नै सन्तानबाट पनि के हुन्छ, सम्पत्ति नाश हुन्छ। त यस्तो पुण्य कुशल कर्म गरेको पुण्यको आनुभावले आफ्नो सन्तान हैन, चोर, राजा, आगो, पानीले पनि सम्पत्ति नाश गर्न सक्दैन। त आफ्नो कार्य हैन, कार्यहरू, कार्य व्यवहारहरू, आफ्नो कर्ममा कुनै प्रकारका समस्या जटिलताहरू चाहिँ बिना नै सम्पन्न गर्न सक्नेछन् रे। त्यस्तै गरेर खाना हैन, खानपिन भनौँ न, तीहरू पनि अन्नपातहरू पनि प्रशस्त मात्रामा हुन्छ र खाएको चिजबाट कुनै अवरोध हुँदैन अरे। हैन, कोहीलाई फुड पोइजन हुन्छ नि हैन, त्यस्तोहरूबाट पनि हामी जोगिन सक्छ अरे। त्यस्तै गरेर श्री सम्पत्ति सधैँ सुरक्षित हुन्छ। ल हेर्नुहोस् है, यो दानको आनुभावद्वारा श्री सम्पत्ति सधैँ सुरक्षित हुने, वस्त्रहरू पनि लुगा फाटाहरू प्रशस्त प्राप्त हुनुका साथै धेरै सम्पत्तिको मालिक हुनेछ। त यो कठिन चीवर दान गरेको आनिशंस भनेको यस्तो महान फल हुने रहेछ। त यी कुराहरूलाई हामीले बुझ्नुपर्छ।
त नागीत थेरले भन्नुभएको थियो रे, पूर्व जन्ममा कठिन चीवर दान दिएको आनुभावले हैन दुर्गति जस्ता नरक जस्ता दुर्गतिहरूमा कहिल्यै जानु परेन र अनगिन्ती पटक चक्रवर्ती राजा भएर निर्वाणसम्म पुग्नको लागि सो दानको आनुभाव मुख्य कारण बनेको थियो। त सुमेरु पर्वत हिमालय पर्वतलाई ढाक्ने कपडा दान दिनुभन्दा पनि रे कठिन चीवर दान दिनुको पुण्य कैयौँ गुणा धेरै हुन्छ र छ भनिएको पनि छ। त कठिन दान एउटा धार्मिक उत्सव हो जसले बुद्ध शासनका चार पाङ्ग्रा भिक्षु भिक्षुनी उपासक उपासिकाहरूलाई एक ठाउँमा जम्मा हुने एक बहुमूल्य अवसर पनि प्रदान गर्दछ। ल हेर्नु त, आज कहाँ कहाँबाट सबै भेला हुनुभएको छ कि छैन? छ नि। त यस्तो अवसर पनि जुराइदिन्छ। धेरै टाढा टाढाबाट भिक्षु गुरुआमाहरू उपासक उपासिकाहरू एक ठाउँमा जम्मा हुने हुन्छ। त यसले गर्दा एउटा रौनक, एउटा शक्ति हैन, एउटा एकता उत्पन्न हुन्छ। ओहो, हाम्रो कस्तो एकता छ हैन, कति राम्रो छ हाम्रो भनेर। त यस सन्दर्भमा कठिन उत्सव शासनको लागि ठुलो शक्ति कोसे ढुङ्गा साबित भएको छ। यो उत्सवको भौतिक भन्दा आध्यात्मिक पक्षले धेरै महत्त्वपूर्ण कुरा राख्छ, भौतिक भन्दा पनि आध्यात्मिक। त 3 महिनाको बर्खवास सम्पन्नतामाथि यो कठिन चीवर दान अडिएको छ हैन। 3 महिना बर्खवास सम्पन्न भएको छैन भने कठिन चीवर चाहिँ हुँदैन। जति कठिनको व्याख्या गरे तापनि कठिन चीवर हुनेवाला छैन। अब त्यसको लागि 3 महिना के हुनु पर्यो? बर्खवास हुनै पर्यो। त्यो कारणले गर्दा 3 महिने बर्खवासमा कठिन चीवर चाहिँ को महत्त्व अडिएको छ। र बर्खवास सम्पन्नता गर्नु भनेको एउटा जमिन जस्तै हो रे, कठिन दान भनेको एउटा रुख बिरुवा जस्तै हो रे। जमिन नै भएन भने त रुख कसरी अडिन्छ हैन? जग नै छैन भने घर कसरी अडिन्छ हैन? बर्खवास भनेको त एउटा जग जस्तै हो कठिन दानको। त बर्खवास सम्पन्न गर्नु त शील समाधि प्रज्ञामा प्रगुणता। वर्षायाम भनेको त किसानलाई कति महत्त्वपूर्ण हुन्छ हैन? जब पानी नपर्दा कति हाहाकार हुन्छ, पानी पर्यो भने चैत वैशाखको बेलामा किसानहरू कति खुसी हुन्छ हैन? हो, त्यस्तै नै रे किसानलाई वर्षायाम जति महत्त्वपूर्ण छ त्यस्तै भिक्षु भिक्षुनी उपासक उपासिकाहरूको लागि यो बर्खवासको समय अति नै महत्त्वपूर्ण छ। र यही महत्त्वपूर्ण भएकै कारणले गर्दा कठिन चीवरहरूको आनिशंस फल महत्त्वपूर्ण भएको। त किसानहरूले पहिलो अनाज भित्र्याएको बेला उत्सव मनाउँछ रे। र त्यस्तै गरेर हामीले पनि शील समाधि प्रज्ञा र दान शील भावना भित्र्याएको अर्थात् निर्वाण भित्र्याएको हैन। यसरी दान उत्सव गर्नु भनेको के गरेको? निर्वाणलाई भित्र्याएको, दानशीललाई भावनालाई भित्र्याएको। ल हेर्नु त, बर्खवासमा भिक्षुहरू के गर्छन्? ध्यान अभ्यास गर्छन्, धर्मको अध्ययन गर्छन्, उपासक उपासिकाहरूले पनि दान गर्छन्, दान गर्ने मौका पाउँछ। भनेपछि दान शील भावना हेर्नुहोस् त बर्खवासको समयमा कति महत्त्वपूर्ण छ। त यसरी नै अब 3 महिना बर्खवास दान शील भावनाको अभ्यास गरेको हुनाले यो कठिन चीवर उत्सव मनाउनु त निर्वाणलाई भित्र्याउनु जस्तै हो। निर्वाणसँग नजिक भएको उत्सवको रूपमा पनि लिनुपर्छ अरे यो कठिन चीवर उत्सवलाई। त कठिन उत्सव गर्न गाह्रो छ हैन? यो कारणले गर्दा गाह्रो छ, नत्र गाह्रो होइन। त निर्वाणसँग नजिक हुनु गाह्रो छ, शील समाधि प्रज्ञा र दान शील भावना उब्जाउन पनि गाह्रो छ। गाह्रो छ कि छैन? छ नि। त्यो कारणले गर्दाखेरि त गाह्रै भएको कारणले गर्दा त हो नि हैन। पहिला पहिला कठिन चीवर कसले देला भनेर खोज्दै हिँड्नु पर्थ्यो, नत्र त म पनि दिन्छु म पनि दिन्छु भनेर लाइन लाग्थ्यो होला नि हैन, सजिलो भएको भए त। त्यो कारणले गर्दा शील समाधि प्रज्ञा र दानशील भावना उब्जाउन पनि गाह्रो छ। कति गाह्रो छ हैन? ध्यान केन्द्रमा ध्यान बस्न जाउनु भनेर मान्छेलाई कति सम्झाउनु पर्छ, कति बुझाउनु पर्छ। बुझायो 3 दिनमा भागिदिन्छ फेरि। सजिलो छ त? छैन। त धर्मको विषयमा, शील प्रज्ञाको विषयमा, दानशील भावनाको विषयमा बुझ्नलाई अति गाह्रो छ। बुझाए तापनि बुझ्न गाह्रो छ। जब भित्री मनदेखि बुझेर आउँछ तब मात्रै सजिलो भएर आउँछ। त यी प्रक्रियाहरू जब पुरा हुन्छ, अब कठिन चीवर उत्सव सजिलो भएर आउँछ, नत्र त कति गाह्रो छ। त त्यो कारणले गर्दा त यो गाह्रो चिज भित्र्याएको उत्सव भएकोले कठिन उत्सव हुन गाह्रो भएको मानिन्छ। त त्यो कारणले आज यस्तो पवित्र दिन, सङ्घको दिनमा यस्तो ठुलो महान आनिशंस फल प्राप्त हुने कठिन चीवर दान गर्नु पाउनु भएको छ, महान भाग्यशाली हुनुहुन्छ। त अघि मैले भनेको थिएँ गाथा धम्मप्रीति सुखं सेथी भनेर। त त्यो गाथाले पनि जुन महाकपिन राजाको कारणमा यो गाथा चाहिँ भगवानले उच्चारण गर्नुभएको। त महाकपिन राजा अघि भन्यो नि चक्रवर्ती राजा भएर हैन पछि निर्वाण तक पुग्न सकिन्छ भनेर। त महाकपिन राजाले पनि पहिला त फुस्सा बुद्धको समयकालमा चीवरहरू दान गरेर आएको, बर्खवास सम्पन्न भइसकेपछि उनी अन्तिममा महाकपिन राजा भएर चक्रवर्ती राजा भएर उत्पत्ति भयो। त त्यो बेलामा पूर्व पूर्व बुद्धहरूको शासनकालमा चीवर दान गरेर आएको कारणले धेरै पुण्य बुद्धहरूको पालामा पुण्य गरेर आएको कारणले गर्दा अहिले महाकपिन राजा हुँदाखेरि व्यापारीहरू एक देशबाट अर्को देश व्यापार गर्थे। त व्यापार गर्ने क्रममा यी व्यापारीहरूले केही सूचना लिएर आएको हुन सक्छ भनेर व्यापारीहरूलाई सोद्धाखेरि महाकपिन राजाले सुनेका थिए व्यापारीहरूबाट, ओहो यो संसार लोकमा बुद्ध उत्पन्न हुनुभएको छ भन्दाखेरि त्यो राजाको मनमा चाहिँ पाँच प्रकारको प्रीति उत्पन्न भयो बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै। किन भन्दा पूर्व पूर्व बुद्धहरूको समयकालमा चाहिँ चीवर दान गरेर आएको कारण। त फुस्सा बुद्धको समयकालमा त हजार प्रत्येक बुद्धहरू आफ्नो नगरमा आउँदाखेरि राजाकोमा बिन्ती चढाउँदा राजाले मेरो फुर्सद छैन भनेका थिए। अब केही हप्ता मेरो खेती किसानीको समय हुनाले फुर्सद छैन भन्दा त राजकर्मचारी भइराखेको कपडा बुन्नेको परिवारबाट प्रत्येक बुद्धहरूलाई निमन्त्रणा गरेर हजार प्रत्येक बुद्धहरूलाई भोजन दान आदि दिएका थिए। पछि फेरि अर्को बुद्धको समयकालमा 3 महिनाको बर्खवास पुरा भइसकेपछि सबैजना मिलेर एक एकवटा चीवर दान गरेका थिए। त्यसरी हुँदै हुँदै अन्तिममा चाहिँ त्यसरी चीवर दानको आनुभावद्वारा महाकपिन राजा हुन पाएको थियो। त महाकपिन राजा हुन पाउँदाखेरि महाकपिन राजाले लोकमा भगवान बुद्ध उत्पन्न भएको छ भन्ने शब्द सुन्ने बित्तिकै मनमा 5 प्रकारको प्रीतिले भरिएको थियो। फेरि अर्को केही समाचार छ कि भन्दा धर्म पनि उत्पन्न भएको छ भन्दा फेरि 5 प्रकारको प्रीति उत्पन्न भएर फेरि अर्को पनि छ कि भन्दा सङ्घ उत्पन्न भएको छ भन्दाखेरि त ओहो त्यो बुद्ध धर्म सङ्घ उत्पन्न भएको छ भन्दाखेरि त अति खुसी भएर एक एक हजार कार्सापन सुनको पैसा व्यापारीहरूलाई दिएर यो समाचार चाहिँ महारानीलाई सुनाइदियो। म सहित मेरा चाहिँ मन्त्रीहरू अमात्यहरू हजार परिषदहरू चाहिँ अब भगवानको दर्शन गर्न जान्छु भनेर उहाँ कोसलबाट चाहिँ श्रावस्तीमा आइपुगे। त्यो बेलामा चाहिँ त्यो भागीरथ नीलवाहिनी भन्ने ठुला ठुला नदीहरू थिए अरे। त नदीहरू अब कसरी तर्ने, अब हजार हजार जना तर्ने केही साधन छैन। त त्यो बेलामा बुद्ध गुण स्मरण गर्दा, ती ठुला धर्म गुण स्मरण गर्दा, सङ्घको गुण स्मरण गर्दा ती नदीहरू पनि सजिलै पार तर्न सकेका। अनि भगवान बुद्धले पनि थाहा पाएका थिए कि ओहो महाकपिन राजा सहित हजार परिषद आउँदैछन् भनेपछि भगवान बुद्ध पनि नदीको किनारमा ठुलो वृक्षमा चाहिँ बस्नुभएको थियो। गएर श्रावस्तीका साराले स्वागत गर्न बसेका थिए। अनि महाकपिन राजा आउँदै गर्दा भगवानको दर्शन पाउँदाखेरि यति हर्षले खुसी भएको थियो र ती महाकपिन राजासहित हजार परिषदलाई चाहिँ स्वागत भएको थियो श्रावस्ती नगरवासीले। अनि पछि भगवानको उपदेश सुनेर हैन मार्गफल पनि प्राप्त गरेका थिए। पछि सबै भिक्षु भएका थिए। त त्यो भिक्षु हुने बेलामा, भिक्षु हुन प्रार्थना गर्ने बेलामा पनि भगवान हामी चाहिँ भिक्षु हुन्छौँ हजुरको शासनमा भन्दाखेरि भगवान बुद्धले पनि हेर्नुभएको थियो, ए यी महाकपिन राजा सहित परिषद हजार परिषदको पुण्य छ कि छैन, हैन, पहिला पहिलाको चीवर दान गरेको पुण्य छ कि छैन भनेर हेर्नुहुँदा भगवानले देख्नुभयो, हे पहिला फुस्स बुद्ध आदि बुद्धहरूको समयकालमा हजार परिषद भएर दान गरेको यिनीहरूको कुशल पुण्य छ भन्दा यही भिक्षु भन्ने शब्दबाटै ती सबै महाकपिन राजा सहित हजार परिषदहरू के भएका थिए? भिक्षु भएका थिए। ल हेर्नुहोस् त, त्यो पहिला पहिलाको पुण्यले अहिले कस्तो काम गर्ने रहेछ। यही भिक्षु भन्दाखेरि नै सबै परिकारहरू प्राप्त भएर भिक्षु हुने। अनि त्यहाँबाट त त्यो व्यापारीहरूले त्यो अब बकस पाएर अब सबै सम्पत्ति महारानीको जिम्मा भयो भनेर भनिदिनु भनेर समाचार पठाएको। महारानीले पनि अब बुद्ध उत्पन्न भएको भन्ने शब्द सुन्नासाथ, धर्म उत्पन्न भयो भन्ने शब्द सुन्नासाथ, सङ्घ उत्पन्न भयो भन्ने शब्द सुन्नासाथ ती महारानी सहित फेरि मन्त्री अमात्यहरूका हजार परिषदहरू फेरि भगवान बुद्धको दर्शन गर्न श्रावस्ती आएका थिए, हैन, त्यो राजदरबारको सबै सम्पत्तिहरू त्याग गरेर। अनि त्यहाँबाट त उहाँ श्रावस्तीमा आइपुग्दाखेरि अब महाकपिन राजा कहाँ हुनुहुन्छ खोइ त भनेर सोद्धाखेरि भगवानले ऋद्धिद्वारा, हैन, ऋद्धि चमत्कारद्वारा नदेख्ने चाहिँ गराएर राख्नुभएको थियो। किनभने अब ती महारानीहरूलाई देख्ने बित्तिकै फेरि भर्खर भिक्षु बनेका यिनीहरूको मन चाहिँ फेरि हैन बिग्रने हो कि भनेर। अनि त्यहाँबाट ती महारानीहरूलाई उपदेश दिँदाखेरि ती हजार परिषदहरू महाकपिन राजा सहित हजार परिषदहरू प्रतिसंविदा सहित चाहिँ अरहन्त मार्गफल प्राप्त गरेका थिए। त्यहाँ अनि त्यस पछाडि अनि भगवानले पनि महारानीहरू हो, तिमीहरूले यही स्थानमा महाकपिन राजा सहित अरू परिषदलाई देख्नेछौ भनेर पहिला भन्नुभएको थियो। पछि अब उहाँहरू सबै महाकपिन राजा सहित परिषद अरहन्त भइसकेपछि त त्यही नजिकै सबै देखे। अनि त्यहाँबाट त एकदम धर्म प्रीतिले खुसी भएर हामी पनि भिक्षुनी हुन चाहन्छौँ भन्दा अनि भगवान बुद्धले तिमीहरू भिक्षुनी सङ्घमा नै प्रव्रजित हुनु भनेर आज्ञा दिनुभएको थियो। पछि महाकपिन राजा त्यस्तो बुद्ध शासनमा प्रव्रजित हुन पाएर, त्यो बुद्ध शासनको त्यस्तो होइन विनयमा बस्न पाएर, धर्मको आचरण गर्न पाएर महाकपिन राजाले अहो सुख अहो सुख भनिराख्यो। त अहो सुख अहो सुख भनिराख्दाखेरि अनि त्यहाँबाट त त्यहाँका परिषदहरूले होइन अब भिक्षुहरूले भन्थे होइन, ए यी त दरबारको त्यत्रो सुख शैल त्यागेर आएको छ, त अहिले पनि अहो सुख अहो सुख भनिराखेको छ भनेर त्यसरी चाहिँ चर्चा गर्थे। र ती कुरा चाहिँ कहाँसम्म पुग्यो भन्दाखेरि भगवान बुद्ध समक्ष पुग्यो। ए यी महाकपिन त भिक्षु भएर पनि अझै दरबारको सुख सुख भन्दै बसिराखेको छ भनेर अरू भिक्षुहरूले चाहिँ नबुझेर। तर महाकपिन राजाले चाहिँ के को सुख भनेको? निर्वाण सुख। निर्वाण सुख होइन, जुन विनय आचरण पालन गर्न पाएको छ, धर्मको चाहिँ त्यो सुख अनुभव गर्न पाएको छ र त्यो निर्वाणको सुख अनुभव गर्न पाएको छ र अहो सुख अहो सुख, यो जतिको सुख त अरू के छ र भनेर भन्न खोजेको। तर अरू भिक्षुहरूले चाहिँ के बुझे? त्यो दरबारको सुख बुझे है। अनि भगवान बुद्धले पनि तिनले दरबारको सुखलाई सुख भनेको होइन, यहाँ उनी चाहिँ प्रतिसंविदा सहित अरहन्त भइसक्यो, निर्वाण प्राप्त गरिसक्यो, त्यो निर्वाणको सुखको कुरा गरेको भनेर अनि भगवान बुद्धले यी गाथाद्वारा प्रकाश पार्नु भएको थियो। धम्मपीति सुखं सेति विपसनेन चेतसा अरियपवेदिते धम्मे सदा रमति पण्डितो रे। त धर्म रस बुझ्ने व्यक्ति रे प्रसन्न चित्त भएर आरामपूर्वक सुखपूर्वक निदाउँछ, त्यसैलाई नै अहो सुख भन्दछन् रे धर्मको लाई नै। त पण्डितहरूले पनि आर्य धर्ममा मन लगाउँछन् भनेर यसरी चाहिँ धम्मपद गाथाद्वारा बुझाउनु भएको थियो। त यसरी उहाँ महाकपिन राजाले पनि धर्मको सुखको अनुभव गर्न पाएको पनि के कारणले? पहिला पहिला भनौँ न होइन, फुस्स आदि बुद्धको समयकालदेखि नै चिवर आदि वस्त्र दान गर्दै आएर पछि चक्रवर्ती राजा भएर राजाको भेषमा पनि पछि फेरि भिक्षु जीवन बिताउन पाएर भिक्षु जीवनबाट निर्वाण सुख प्राप्त गर्न सकेको होइन। अब यहाँ त हाम्रो देशका राजाहरूलाई त थाहा छैन, त थाईको राजा त एकचोटि चीवर वस्त्र लगाउँछन्, हैन? भनेपछि भगवान बुद्धको समयकालमा पनि त्यस्तो राजाहरू थिए, हैन? त यसरी चीवर दान गरेको आनुभावद्वारा ती राजाहरू पनि निर्वाण सुख प्राप्त गर्न सफल भएका थिए। चीवर दान गरेकै कारणले चक्रवर्ती राजा हुन पाएको थियो। त यसरी अझ यो कठिन चीवर दान गर्न पाउनु भएको छ। यहाँहरूले पनि यस्ता प्रकारका महान आनिशंस फल लाभ गर्न सक्नुहोस्। त यसै जीवनमा भगवान बुद्धले देखाउनु भएको मार्ग अनुसारले दानशील भावनालाई अगाडि बढाउँदै निर्वाण सुखलाई समेत प्राप्त गर्न सक्नुहोस् भन्दै आजको यो छोटो धर्मोपदेश यही अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।
साधु साधु साधु।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तमहा अरहं सम्यक सम्बुद्धलाई वन्दना गर्दै